खास गरी मान्छेहरूले इतिहासलाई बिर्सिने गर्छ। हामी नेपालीहरूको संस्कृति र परम्परा चाहिँ इतिहास सँगसँगै अगाडि बढ्ने हो। नेपालको चाहिँ नि प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला उहाँ चाहिँ नि जति बेला तत्कालीन राणाहरूले भनौँ न पक्राउ गरेर अब यो बाटो लाँदै गर्दाखेरि यहाँ बास बसेको भन्ने सन्दर्भ जोडेर कुनै न कुनै एउटा इस्यु जोड्नुपर्ने हुन्छ।
उहुँ,
यो पर्यटकीय स्थल बन्दैछ धरानको भन्ने हामीलाई लागेर त्यो बीपी बाबुको चाहिँ नि एउटा योगदानसँग जोडेर हामीले यता वीपी पार्क बनाउने चाहिँ हामीले निर्णय गऱ्यौँ र सो अनुसार मेरो चाहिँ नि नेतृत्वमा एउटा चाहिँ समिति बन्यो र त्यो समितिले यो जलाधार क्षेत्रलाई समेत संरक्षण गर्ने गरी तत्कालीन अवस्थामा वार्ड नम्बर 13 वार्ड नम्बर 20 होइन, यो मलामी घर हो, यो समग्रलाई हामीले चाहिँ नि एउटा जोडेर एउटा वीपी पार्क बनाउनुपर्छ भन्ने हिसाबबाट हामी अगाडि बढ्यौँ र त्यही सन्दर्भमा खानेपानीको काम पनि भइरहेको थियो।
हजुर,
खानेपानीको कामलाई समेत असर नगर्ने गरी र जलाधारलाई समेत असर नगर्ने गरी यसलाई हामीले चाहिँ संरक्षण सँगसँगै यसको चाहिँ प्राकृतिक महत्त्वलाई बुझेर कामहरू अगाडि गऱ्यौँ र हामीले सबभन्दा पहिला यो पुलको कामहरू गऱ्यौँ, फ्लावर ब्रिजको कामहरू गऱ्यौँ। त्यसपछि यो खोलालाई प्रोटेक्सन गर्ने, भूक्षयबाट रोक्ने कामहरू गऱ्यौँ अनि पार्किङको व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ र हामीले चाहिँ टोयलेट पनि बनायौँ। त्यो बिपीको चाहिँ हामीले चाहिँ शालिग पनि बनायौँ। तर यो जति बेला तपाईँको तल कोशी ब्यारेज बन्दै थियो त्यति बेला यहाँ तपाईँको चाहिँ ढुङ्गे रेल भनौँ न ल्याएर यहाँको ढुङ्गाहरू चाहिँ त्यहाँ लग्या हो।
हजुर, अह,
त्यो तत्कालीन अवस्थाको यो संरचना हो। त्यो इतिहासलाई पनि जोडेर हामीले यो भूगोललाई पनि हामीले संरक्षण गर्ने र यो 13 र 20 को जग्गालाई पर्यटकीय स्थल बनाउने भन्ने हाम्रो कन्सेप्ट थियो। र म उप महानगरपालिकाको मेयर भइसकेपछि यसको चाहिँ डिपिआर पनि बनाएको छ। उपमहानगरपालिकाले 4-5 लाख रुपियाँ खर्च गरेर डिपिआर पनि बनाएको छ। त्यस कारणले गर्दा यो विगतदेखि नै यसको परिकल्पना गरेर सुरुवात गर्न खोज्या हो। तर त्यो सुरुवात गर्दा गर्दै मेरो कार्यकाल सक्यो। अब अहिले यो यसरी बनिया छ, यसलाई पनि हामी नराम्रो भन्न चाहँदैनौँ, धन्यवाद दिनै चाहन्छौँ, तर इतिहास बिर्सिनु हुँदैन। यो ठाउँ हामीले नै यस्तो बनाउने गरी परिकल्पना गरेर सुरुवात गरेको हो कि अहिले नै यो ठाउँ कसैले चाहिँ नि कसैले नदेखेर अहिले साथीले भेटेर बनाएको भन्ने ढङ्गले जुन ढङ्ग गर्नु भएको छ त्यो चाहिँ नि बिल्कुल त्यसरी जानु हुँदैन। यो हामीले सुरुवात गरे हो। साथीहरूले बनाउनु खोज्नुभयो, त्यति बेला यहाँ दोकानहरू थियो, हामीले सुरु गरेपछि दोकानहरू आयो।
उहुँ, उहुँ,
दोकानहरू पनि चाहिन्छ नि त, मान्छे खाजा खान आउँछ, के गर्न आउँछ होइन। अस्ति एउटा चाहिँ मैले भिजुअल हेरेँ, यहाँ त दिउँसै स्याल कुद्थ्यो, के कुद्थ्यो, यहाँ चाहिँ नि तपाईँको चाहिँ नि ओसोमा आउने साथीहरूले चाहिँ नि उहाँहरू भर्खर एडमिसन हुनुभयो, उहाँ त्यस्तो थिएन यो। त्यति बेला पनि मलामी घर हो होइन। विगतमा पनि यहाँ चाहिँ मृगहरू कुदिन्थ्यो क्या, विगतमा होइन, अस्ति भर्खरै वा चाहिँ मृगहरू आउनु थाल्यो, यहाँ त सबै मृगहरू हिँडिरहेको थियो नि। यहाँ तपाईँको यहाँबाट विश्वपातीको जाने मान्छे त्यहाँ हिँडिनै रहेको, यो बाटोहरू हामीले बनायौँ। यो तपाईँको ड्रेन, यो पानी जताततै बग्थ्यो, यो पानी हेर्नु न जताततै बग्थ्यो। यो पानीको व्यवस्थापन गरेर ड्रेन बनाएर हामीले खोलामा झार्यौँ। यो पानी हामीले व्यवस्थित गर्दै थियौँ हो। साथी आउनुभयो, नेतृत्व गर्नु भएको छ, एउटा जनताको भावना छ, काम गर्नु, यसको सराहनै गर्छु। तर इतिहास अग्रजहरूले गरेको कुरा बिर्सिनु हुँदैन। हामीले सुरुवात गरेको हो यो होइन। यो अनाकन्ठा त्यो कसैले नदेखेको हामीले फेला पारेर गऱ्यौँ भन्ने कुरा। अहिले पनि त्यहाँ तपाईँको मान्छेहरूको निजी जग्गाहरू छ, त्यहाँ समन्वय गर्नु, उहाँहरूसँग समन्वय गरेर पार्किङ बनाउने काम गऱ्यौँ, टोइलेट बनाउने काम गऱ्यौँ। म अहिलेको साथै धन्यवाद दिन चाहन्छु, तर यसको इतिहास त्यस्तो हो,
इतिहासलाई बिर्सनु हुँदैन भन्ने।
इतिहासलाई बिर्सिनु हुँदैन। जो राम्रो काम छ त्यसलाई हामीले सराहना गर्नुपर्छ।
अह,
अहिले पनि राम्रो भएको छ, तर हामीले त्यति बेला के भने अब नगरपालिकामा र खानेपानी बोर्डमा बस्दाखेरि यहाँदेखि माथिल्लोपट्टि ल्यान्डस्लाइड हुन्छ, त्यो जलाधार क्षेत्र हो, त्यता चाहिँ अब नो मेन्स ल्यान्ड एरिया बनाउनु पर्छ भन्ने कुरा भएको थियो हाम्रो होइन।
अह,
हाम्रो योजना महाशाखाको सुरजजीलाई पनि थाहा छ, हाम्रो चाहिँ नि खानेपानीको चाहिँ नि हाम्रो हाकिम राजु पोखरेललाई पनि थाहा छ, उता चाहिँ नो मेन्स ल्यान्ड बनाऊ, किन त्यहाँबाट पनि हामीले खानेपानीको पाइप लगेको छ नि त भन्ने कुरा भएको थियो।
उहुँ, अह,
त्यता पनि पुरै मान्छे चाहिँ गरेर होइन, अब चाहिँ डोजर चलाएर खानेपानीको ट्याङ्कीहरूमा, त्यो खानेपानीको ट्याङ्कीहरू यहाँ तल बनाएको हुन्थ्यो। अब अलिक त्यो चाहिँ यो जलाधार क्षेत्रको मर्म अनुसार भएन कि भन्ने कुरा हो। मैले यति राखेँ।
अब यसलाई अझ सौन्दर्यीकरण गर्न के के गर्ने योजना छ समितिको?
अब यसलाई यसको मात्रै होइन, यो सम्पूर्ण खोलाबारी पारी सबै वीपी पार्क हो।
हजुर।
जुन आर्मी क्याम्पकै उसमा देखिरहनु भएको छ वीपी पार्क प्रवेशद्वार भनेर, यो समग्र वीपी पार्क हो। तर हामी चाहिँ सानो कुरा पनि समस्या आयो, विवाद आयो भने त्यसलाई समाधान गर्थ्यौँ। वार्ड नम्बर 13 20सँग समन्वय गरेर गरेका थियौँ हामीले। तर अहिले चाहिँ नि सोलो रूपमा साथीहरूले चाहिँ लगिरहनु भएको छ। अब यसलाई जे जति बन्यो यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। यो समग्र यसको चाहिँ संरचना बन्नुपर्छ भन्ने हो। अहिलेको मेयर साहबले तत्कालीन अवस्थाको समन्वय साथीहरूसँग 20को अध्यक्षलाई पनि समन्वय गरेको देख्दिनँ म, 13कोलाई पनि देख्दिनँ। यो वीपी पार्क व्यवस्थापन समितिसँग पनि त्यत्रो सरकार आएको देख्दिनँ। यो समग्रको विकास होस् र समग्र चाहिँ नि उपमहानगरपालिकाले चाहिँ यसको रेखदेख गर्छ भन्ने नै हाम्रो सोचाइ पनि त्यही थियो। यसको डिपिआर बनाएको छ होइन, समग्रमा यसको चाहिँ हुनुपर्छ भन्ने कुरा हो हाम्रो वास्तवमा
भनेपछि यसलाई स्थानीय सरकारले नै अपनत्व लिएर संरचनाहरू बनाउने, सौन्दर्यीकरण गर्ने गर्नु पर्यो।
गर्नुपर्छ। र वीपी पार्क व्यवस्थापन समितिले पनि हिजो प्रदेश सरकारबाट होइन विभिन्न स्रोतबाट पैसा जम्मा गरेर बनाएको हो होइन। अब अहिले चाहिँ स्थानीय सरकार आफै सक्षम छ, स्थानीय सरकारले चाहिँ यस्तो कुरामा लगानी गर्नुपर्छ। सधैँ बाहिर विदेशबाट मागेर हाम्रो मान्छेहरूलाई चाहिँ सधैँ नैतिक रूपमा चाहिँ उहाँलाई बाँध्नु हुँदैन होइन। हिजोदेखि नै अब 20औं 50औं वर्षदेखि धरानको विकासमा विदेशमा जाने मान्छेहरूको लगानी छ। अब अहिले स्थानीय सरकार सक्षम छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यहाँबाट बजेट लिएर त्यहाँको पूर्वाधारहरू विकास गर्नुपर्छ र स्टेक होल्डरसँग समन्वय गर्नुपर्छ। यसमा विवादको कुराहरू चाहिँ ल्याउनु हुँदैन, तर इतिहास बिर्सिनु हुँदैन, अग्रजहरूले देखाएको कुरा।
आज यो जनसरसफाइ अभियान भइरहेको छ, बीपीको स्मृति दिवसको अवसरमा भइरहेको छ, यो बारेमा अलिकति स्पष्ट पार्नु।
यो नेपाली काङ्ग्रेसको मात्रै होइन, यो मुलुकै पहिलो चाहिँ प्रधानमन्त्री, यो राष्ट्र निर्माणको एउटा अभियन्ता, लोकतन्त्रको हिमायती, प्रजातन्त्रको हिमायती विश्वेश्वर प्रसाद कोइरालाको कारणले आज चाहिँ हामी यो अवस्थामा, यो व्यवस्थामा छौँ। उहाँको चाहिँ भोलि चाहिँ 42औं स्मृति दिवस, त्यो स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका चाहिँ भातृ सङ्घ संस्था, शुभेच्छुक सङ्घ संस्था सबैको समन्वयमा वर्षैपछि हामीले चाहिँ बीपी स्मृति दिवस मनाउने गर्छौँ। पोहोर साल पनि हामीले यही अवसरमा यो खालको कार्यक्रम गऱ्यौँ र यसपालि अलिक बृहत चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ यहाँ भेला भएका छौँ। र आज हाम्रो दुई दिने कार्यक्रम अन्तर्गत आज चाहिँ वीपी पार्क, यो बीपी पार्कको चाहिँ थोरै इतिहास तपाईँलाई भन्यौँ। आज यहाँ विभिन्न पार्कहरू थपिएका छन्। यो मानेमा बीपी कोइरालाको आशीर्वाद पनि छ यो पार्कलाई। यो चाहिँ नेपाली काङ्ग्रेसले सुरुवात गर्यो। यो ठाउँ हिजो चाहिँ तपाईँहरूलाई इतिहास चाहिँ थाहा छ। यो एक खालको चाहिँ मान्छे नुहाउन आउने, लुक्ने ठाउँ, चाहिँ भाग्ने ठाउँ, चाहिँ तपाईँको चाहिँ आएर होइन लागु औषध प्रयोग गर्ने ठाउँको रूपमा परिणत थियो।
लागु औषध प्रयोगकर्ताहरू लुक्ने ठाउँ,
नेपाली काङ्ग्रेस 13 नम्बर वडा समिति र नेपाली काङ्ग्रेस धरान नगर समितिले तत्कालीन अवस्थामा यो ठाउँलाई केही न केही गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ यो पुलको चाहिँ निर्माणदेखि लिएर यो ठाउँसम्म आइपुग्नको लागि, त्यहाँदेखि उताको बाटोको निर्माणको कार्य गर्नको लागि र यहाँ विभिन्न खाले चाहिँ तपाईँको चाहिँ संरचनाहरू निर्माणमा नेपाली काङ्ग्रेसले सुरुवात गर्यो। र त्यो सुरुवाती सँगसँगै आज चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको शालिग पनि हामीले यहाँ राख्यौँ। त्यो बीपीलाई चाहिँ अनेक तरिकाले केही चाहिँ धरानका दिग्भ्रमित मान्छेहरूले केही महिना अगाडि, केही वर्ष अगाडि चाहिँ यहाँ उभिएर विरोध गरेको पनि देख्यौँ हामीले। उहाँको चाहिँ नाक हेरेर, उहाँको अनुहार हेरेर, उहाँको चाहिँ जिउडाल हेरेर होइन, उहाँको योगदान हेरेर यो मुलुकको चाहिँ निर्माणकर्ताको रूपमा बीपीको शालिग यहाँ हामीले निर्माण गऱ्यौँ। तत्कालीन चाहिँ पार्टी सभापति हाल पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका राष्ट्रपति त्यतिखेर तत्कालीन पार्टीका नेता रामचन्द्र पौडेल सहित चाहिँ दुवैजना नेताहरूलाई ल्याएर हामीले यो बीपी पार्कमा पहिलो वृक्षारोपण चाहिँ हामीले यो ठाउँमा सुरु गऱ्यौँ। त्यसको सरसफाइ गऱ्यौँ। यो ठाउँ चाहिँ एउटा पर्यटकीय रूपमा चाहिँ विकास गर्नुपर्छ भन्यौँ र त्यही अनुरूप चाहिँ पछाडि हामीले यो शालिग निर्माण गऱ्यौँ। र अहिले चाहिँ यो ठाउँ बाटो चाहिँ यो मुलुकको मार्गनिर्देशकै काङ्ग्रेस हो, यो मुलुकको चाहिँ लोकतन्त्रको हिमायती नै काङ्ग्रेस हो, यो मुलुकलाई चाहिँ यो बाटोमा लानुपर्छ भनेर चाहिँ अगुवाई गर्ने नै काङ्ग्रेस हो। त्यसैले धरानमा पनि यो ठाउँलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर बाटो खनेर यहाँसम्म ल्याउनेमा काङ्ग्रेस हो।
सुरुवाती गर्ने ठाउँ।
त्यो काङ्ग्रेसले खनेको बाटोमा आज चाहिँ धरानका जनप्रतिनिधिहरूले, धरानका चाहिँ के अरे तपाईँको चाहिँ यहाँका चाहिँ स्थायी बासिन्दाहरूले, यहाँबाट बाहिर गएका साथीहरूले विभिन्न सहयोग गरेर अहिले विभिन्न नामका पार्कहरू बनेका छन्। त्यो मानेमा काङ्ग्रेस चाहिँ अत्यन्तै गदगद छ, खुसी छ कि काङ्ग्रेसले खनेको बाटोमा आज चाहिँ यी खालका संरचनाहरू बन्दै जाँदाखेरि यो बीपी कोइरालाको शालिगलाई पनि सबैले माया गर्नुपर्छ। धरानका नगर प्रमुखले गर्नुपर्छ, उपप्रमुखले गर्नुपर्छ, जनप्रतिनिधिले गर्नुपर्छ, तपाईँ हामी सबैले गर्नुपर्छ। यो चाहिँ नाममा थरमा चाहिँ कसैलाई चाहिँ तपाईँको नअल्मलिनलाई पनि म आग्रह गर्दै यो मुलुकको निर्माणकर्ताको रूपमा विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ हामीले शालिग बनाएका छौँ। हामीले धरान 2मा चाहिँ बलबहादुर राई र भीमबहादुर तामाङको नाममा स्मृति प्रतिष्ठान खोलेका छौँ। यो मुलुकमा योगदान गर्ने नेताहरूको हामीले चाहिँ स्मरण गरेका छौँ धरानमा। त्यही अनुरूप चाहिँ यो बीपी स्मृति दिवसको चाहिँ मनाउने सिलसिलामा आज सिङ्गो नेपाली काङ्ग्रेस परिवार चाहिँ यहाँ आएर यो पाटोलाई सरसफाइ गर्ने काम गरेका छौँ। यो मलाई लाग्छ चाहिँ यो यति एरिया चाहिँ काङ्ग्रेसलाई मात्रै राखिदिए जस्तो धेरै चाहिँ मान्छे यहाँ आउने जाने गरेको देखिन्छ, तर यतापट्टिको पाटोलाई हेर्दाखेरि अलिकति नाक खुम्चेको देखिन्छ। यसलाई हामी विस्तृत रूपमा यो एक वर्षभित्रमा यसलाई पनि हामी सौन्दर्यीकरण गर्ने यहाँ मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। हामीले अघिल्लो साल पनि कोसिस गऱ्यौँ, तर चाहिँ बीपी कोइराला बीपी पार्कको नाममा स्थानीय सरकारले पनि बजेट चाहिँ नदिने र चाहिँ प्रदेश र सङ्घबाट पनि बजेट चाहिँ उपलब्ध हुन नसकेको अवस्थामा अब आउने यो वर्षभित्रमा यो पार्कलाई बीपी कोइरालाको चाहिँ नाममा जुन यो पार्क चाहिँ बन्यो, जुन यो पार्कलाई छोडिएको छ, जसलाई चाहिँ यतापट्टि मात्रै फर्केर चाहिँ मान्छेहरू बोलेको देखिन्छ, यता फर्केर बोलेको देखिँदैन। त्यसैले यता फर्केर बोल्ने वातावरण अब काङ्ग्रेसले नै बनाउनु पर्ने रहेछ। यो बीपी पार्क चाहिँ हाम्रो जिम्मामै रहेछ भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसैले यो आर्थिक वर्षभित्रमा यो पार्कलाई चाहिँ हामी सौन्दर्यीकरण गरेर यो बीपी कोइरालाको सङ्ग्रहालयको रूपमा हामी चाहिँ त्यो स्मरण चाहिँ त्यो झझल्को आउने खालको यो पार्क निर्माण गर्ने अभियानमा छौँ। र आज चाहिँ विशेष गरी भोलि चाहिँ बीपी स्मृति दिवस मनाउने सिलसिलामा आज हामी चाहिँ यो सरसफाइमा आएका छौँ।
जस्तै यसबारेमा चाहिँ के सोचिरहनु भएको
मैले तपाईँलाई भने बीपी कोइराला भने चाहिँ काङ्ग्रेसको मात्रै हो कि भन्ने चाहिँ मनस्थितिबाट अलि बाहिर निक्लिनुपर्छ। हिजो हामीले सुरुवात गर्दाखेरि पनि अन्य आस्था भएका पार्टीहरूले चाहिँ त्यति धेरै सहयोग गरेको अवस्था रहेन। हामीले चाहिँ यसलाई बीपी कोइराला यो मुलुकै निर्माणकर्ता हो, विश्वले मानेको चाहिँ एसियाले मानेको होइन, यो मुलुकको चाहिँ अग्रगामी नेताको रूपमा स्थापित चाहिँ नेताको हो बीपी कोइराला।
ए आज बीपी स्मृति दिवस हो क्या,
मैले अघि भने उहाँको चाहिँ थर हेरेर, उहाँको नाम हेरेर, उहाँको अनुहार हेरेर, उहाँको आँखा हेरेर, उहाँको हाइट हेरेर चाहिँ त्यसमा चाहिँ मान्छे अल्मलिनु भएन।
आराम हुन्छ नि।
यो चाहिँ तपाईँको यो स्टेसन मात्रै होइन, यहाँ चाहिँ यसको एउटा इतिहास छ। बीपी कोइरालालाई पक्रेर धनकुटाबाट चाहिँ सिन्धुली चाहिँ लाँदै गर्दाखेरि उहाँको पदमार्ग उहाँलाई ल्याएर एक रात यहाँ राखेको कारणले त्यसको इतिहास हामीले खोजेर बीपीको चाहिँ एक रातको बसाइ धरानमै भएको रहेछ र त्यो चाहिँ महामानवको बसाइ यहाँ भएकोले यसलाई बीपी पार्कको रूपमा र बीपीलाई सम्झिनुपर्छ धरानेहरूले पनि भनेर हामीले समग्र धरानले सम्झिने गरी पनि यो अभियान सुरु गऱ्यौँ।
छ आउँदैछ। हजुर
सुरुमा यो शालिग थिएन, यसलाई मात्रै हामीले चाहिँ थोरै चाहिँ घेराबारा गरेर बीपी पार्क भनेर अगाडि चाहिँ हामीले गेटमै चाहिँ द्वार राखेका छौँ, बीपी स्मृति पार्क प्रवेशद्वार भनेर। त्यसले गर्दाखेरि यो एरियालाई नै हामीले बीपी पार्कको रूपमा चाहिँ चित्रण गरेका छौँ। यसैभित्र यी अन्य पार्कहरू परे। यो चाहिँ अत्यन्त राम्रो कुरा हो र चाहिँ यो बीपीलाई यहाँ राखिएको हुनाले, बीपीलाई यहाँ एक रात बसाइएको हुनाले बीपीलाई सम्झेर गरिएको चाहिँ यो चाहिँ स्थल चाहिँ निर्माण गरिएको। तसर्थ चाहिँ त्यसको जिम्मेवारी अब स्थानीय सरकार अरूले वास्ता नगरेपछि त्यो नेपाली काङ्ग्रेसले अपनत्व गरेर यो राज्य निर्माण चाहिँ गर्ने निर्माणकर्ताको रूपमा बीपी कोइरालाको शालिगको वरिपरिको यो पार्कलाई बीपी पार्कको रूपमा हामी स्थापित गर्छौँ। हरियो सर्पले मेरो छोरालाई
यता
नेपालको 10 सानो सर्प
पार्टी सभापति होला यो पार्टी सचिव जितेन्द्र राई, अब पार्टीको नगर उपसभापति प्रवीण दाई, नगर सचिव।
सरलाई राम्रो यहाँ उयो गली बनाएर स्थल बनाइदियो कति राम्रो हुन्छ यहाँ। पानी जहिले पनि यस्तो।
हेर्नुहोस्।
यो बियरका बोतल, पानीका बोतल, जतातता खोलहरू चाहिँ यहाँ आएर खाने रे। कृपया घरमै लगेर खाइदिनुहोस् भन्न अनुरोध गरेँ।
के छ भाइहरूको खबर?
जय नेपाल, जय श्रमदान, जय श्रमदान, जय नेपाल, जय नेपाल।